पार्टीका प्रवक्ता विश्वप्रकाश शर्माज्यू, केन्द्रीय सदस्य ज्यूहरू, विभिन्न जिल्लाका पार्टी सभापतिज्यूहरू, पूर्व सांसदज्यूहरू, संविधान सभाका सदस्यज्यू र सम्पूर्ण उपस्थित आदरणीय व्यक्तित्वहरू, म आज काभ्रेमा आउँदा यसै ठाउँबाट 2015 सालका आदरणीय व्यक्तित्व सप्तलाल ताम्राकारदेखि योभन्दा अगाडि निर्वाचित हुने राजेन्द्र खरेल, त्यसपछिबाट इन्द्रमणि लगायत सम्पूर्ण पूर्वजहरूलाई पहिला सम्मान गर्न चाहन्छु। तपाईहरूको भूमिबाट 15 सालमा प्रतिनिधित्व गरेर नेपाली कांग्रेसलाई 2/3 बहुमत पुर्याउने काभ्रेलीहरू यसचोटि चुनावमा पराजित भए पनि एउटा सिको सिकाएर देशव्यापी रूपमा फेरि हामीलाई एउटा सिको सिकाउनु भएको छ। पहिलोचोटि क्षेत्रीय समितिबाट भवन निर्माण गर्नुभयो। सर्वप्रथम तपाईँहरूलाई हार्दिक बधाई र धन्यवाद दिन चाहन्छु। नेपालको इतिहासमा कसैले गर्न नसकेको काम नेपाली कांग्रेसको नेतृत्वमा भएको छ। चाहे राणाको अन्त्य भन्नुहोस्, चाहे राजाको अन्त्य भन्नुहोस्, चाहे 12 वर्ष माओवादी सशस्त्र द्वन्द्वमा गएको माओवादीलाई शान्ति प्रक्रियामा ल्याउने कुरा भन्नुहोस्। हिजोसम्म बहुदल नमान्ने एमालेहरू आज पार्टी विलय गरेर कम्युनिस्ट पार्टीको रूपमा आउनु पर्यो। त्यो कांग्रेसकै कारणले थियो। यदि शेरबहादुर देउवा हाम्रो नेता हुनुहुन्न थियो भने स्थानीय तहको चुनाव र संघ केन्द्रको चुनाव हुँदैन थियो। यो चुनाव नभएको भए केपी ओली आज कुर्लिन पाउनुहुन्न थियो। त्यसैले हामीले गर्दा केपी ओली कुर्लिने ठाउँमा पुग्नु भएको हो। हाम्रा कारणले आज तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, दुईटा पार्टीहरू हिजो बहुदलीय व्यवस्था नस्वीकार्ने पार्टीहरू, संसदीय व्यवस्था नस्वीकार्ने पार्टीहरू, जनताको अभिमत नस्वीकार्ने पार्टीहरू एक भएर कांग्रेसलाई पछार्न आज तयार हुनुभयो। तर हामीले देख्यौं सम्माननीय प्रधानमन्त्री केपी ओली भइसकेपछि नेपाली जनताले धेरै ठुलो अपेक्षा गरेका थिए, देशले कोल्टो फेर्छ भनेर प्रचार गरियो, तर आज कम्युनिस्ट पार्टीको सरकार कोल्टो फेरेन उत्तानो परेर सुतेर बस्छ जनताका नजरमा। साथीहरू हो, तपाईँहरूले देख्नु भएको छ। हामीले देख्यौं हिजो सिन्डिकेट अन्त्य गर्छु भन्नेहरू, हिजो सिन्डिकेट मात्र होइन सुन व्यापारीलाई कारवाही गर्छु भन्नेहरू, ठुला माछा समात्छु भन्नेहरू, ठेकदारहरूलाई कारवाही गर्छु भन्नेहरू एउटा मासी चामलको भातमा आफ्ना ठेकदारलाई घरमा राखेर देशमा अराजकता सिर्जना गर्न पुगेका छन्। तपाईँहरूले देख्नु भएको छ। आज केपी ओलीले पानी जहाज र रेलको कुरा प्रधानमन्त्री हुनु पहिलादेखि गरेर जानुभयो। उहाँले एक वर्षको बिचमा देशमा लगानी सम्मेलन गर्नुभयो। लगानी सम्मेलन गर्न धेरै देशका मान्छेहरू आए। हामीले अपेक्षा गरेका थियौं सम्माननीय प्रधानमन्त्रीले गरेको कुरा, पानी जहाजको कुरा, रेलको कुरामा विदेशबाट आउने धेरै मान्छेहरूले केपी ओलीको बोलीलाई काहीँ न काहीँ सुन्दैलान् भनेका थियौं। आज हाम्रो प्रधानमन्त्रीले नेपाली जनतालाई सधैँ उखान टुक्काका भरमा झुक्क्याएर राख्नु भएको थियो। विदेशीहरूले पनि भने यो प्रधानमन्त्रीको बोलीमा ठेगान छैन, त्यसैले हामी यो पानी जहाज र रेलमा केही गर्न सक्दैनौँ भने लगानी सम्मेलनमा सुद्धा प्रधानमन्त्रीको बोलीलाई हावामा उडाए विदेशीले। यो कुरा नेपालीले बुझ्नु जरुरी छ। आज तपाईँहरूले देख्नुभयो लगानी सम्मेलन गर्ने बेलामा भर्खरै लगानी सम्मेलन भयो, तर प्रधानमन्त्रीको कुरालाई नेपाली जनताले मात्र होइन विश्व समुदायले पनि पत्याउन सकेन। तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, आज प्रधानमन्त्री कार्यालय केपी ओलीको निवास प्रधानमन्त्री कार्यालय पार्टी प्यालेस बनेको छ। कुन प्रधानमन्त्रीको भूपू प्रधानमन्त्रीको जन्मदिन के खुवाउने, कुन उप प्रधानमन्त्रीको दिनमा के खुवाउने, प्रधानमन्त्रीलाई अरू फुर्सद छ के खुवाउनदेखि बाहेक केही फुर्सद छैन। प्रधानमन्त्री जनताका काममा लालायत छैनन् साथीहरू। यो अवस्थामा हामीले नेपाली कांग्रेस पार्टी आज तपाईँहरूका बीचमा दोस्रो पार्टी भयौँ होला, हामीले चुनाव हार्यौँ होला, हामीले चुनाव हारे पनि हाम्रो सिद्धान्त हारेको छैन, हाम्रो मूल्य मान्यता र आदर्श हारेको छैन। हामीले बहुदल नमान्नेलाई बहुदलवादी बनायौँ। गणतन्त्रमा यो गणतन्त्रको कुरा गर्दा केपी ओलीले भनेका थिए बैलगाडा चढेर अमेरिका पुगिँदैन भनेर। प्रधानमन्त्रीजी, हामीले ल्याएको संविधान अनुसार तपाईँ प्रधानमन्त्री भयो, बैलगाडाबाट पुग्दो रहेछ रहेनछ आज थाहा पाउनुभयो भनेर हामी अनुरोध गर्न चाहन्छु। म लामो भाषण गर्न चाहन्न, धेरै आदरणीय नेताहरू तपाईँहरूको बीचमा हुनुहुन्छ, तर म यति भन्न चाहन्छु, हामीले हिजो 65 वर्ष पुगेका नागरिकलाई 2000 रुपियाँ दिन्छु भनेर निर्णय गर्नुभयो शेरबहादुर देउवाको पालामा। त्यति मात्र होइन, स्पाइनल कोर्ड इन्जुरी र क्यान्सर पीडितलाई महिनाको 5000 रुपियाँ दिने भनेर हामीले निर्णय गर्यौं। जनतालाई 2000 रुपियाँ दिन नसक्ने, गम्भीर रोगका बिरामीलाई 5000 रुपियाँ दिन नसक्ने केपी ओलीले रेल र पानी जहाजको कुरा लिएर सपना बाँडेर पुरा हुँदैन भनेर तपाईँहरूसँग अनुरोध गर्न चाहन्छु। मैले आज लामो भाषण गर्न चाहिन, धेरै नेताहरू हुनुहुन्छ। अन्त्यमा तपाईँहरूलाई के भन्न चाहन्छु भने, तपाईँहरूले देख्नुभयो राष्ट्रवादको कुरा गर्ने कम्युनिस्टहरू विदेशीको फोटा बोकेर, मार्क्स लेनिन र माओको फोटा बोकेर फोटामा माल्यार्पण गर्छन्। हामीले हाम्रा नेता बीपी कृष्ण प्रसाद कोइराला गणेशमान र गिरिजा प्रसादको फोटोमा माल्यार्पण गरेर कार्यक्रम गर्यौं। हामी अराष्ट्रवादी अरे विदेशीका दारी भएका फोटा बोकेर विदेशीका नाउँमा पार्टी खोज्ने राष्ट्रवादी कि हामी राष्ट्रवादी, तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। अन्त्यमा यो समय दिनुभयो यस क्षेत्रीय कार्य समिति र काभ्रेलाई धन्यवाद दिन चाहन्छु। हस्,